के भन्नु छ यो अवस्थामा भन्नुहोस् न।
एउटा कुरा उहाँ वरिष्ठ नेता पनि हुनुभएको हो। पार्टीलाई हामीले विशाल बनाएका छौँ। पार्टीका रूपमा रास्वपा फैलिँदो क्रममा गएको छ र मुलुकको आवश्यकता अनुसार नयाँ शक्तिहरू एक ठाउँमा आउनुपर्ने कुरामा हामी लामो समयदेखि कुराकानी गर्दै आएका थियौँ। तपाईँ सञ्चारकर्मीहरूलाई पनि थाहा छ। त्यसै अन्तर्गत यसलाई चाहिँ निरन्तरता दिने क्रममा हामी प्रतिबद्ध भएर आफ्नो प्रतिबद्धताप्रति कायम रहेर यसलाई अगाडि बढाएका छौँ। मलाई विश्वास छ यसले एउटा नयाँ बाटोमा लिएर जान्छ। यो मुलुकलाई निकास दिने क्रममा हामीले पार्टीबाट यो क्रमलाई सुरुवात गरेका छौँ। यो प्रक्रिया नै हो।
आजदेखि औपचारिक रूपमा भागबन्डा सुरु भयो रास्वपामा भन्ने प्रश्नहरू उठ्न थालेका छन्, यसलाई कसरी खण्डन गर्नुहुन्छ?
भर्खरै सुनेको प्रश्नको केही खण्डन गर्नु र प्रश्न उठेको मलाई थाहा छैन, थाहा पाएपछि भन्नुला।
होइन, भागबन्डा त भयो नि त, आज यो टिमबाट यो यो भयो भन्ने कुरा त आयो नि।
त्यसलाई भागभन्डा भनिँदैन, जिम्मेवारी बाँडफाँड भनिन्छ। हामीले जिम्मेवारी बाँडफाँड गरेका छौँ। भागभन्डा सबै केन्द्रीय सदस्य हुनुभएको छ, छैन भएको छैन।
अब औपचारिक रूपमा बालेन शाहलाई यो पार्टी कार्यालयमा कहिले स्वागत गर्नुहुन्छ, के छ कुरा?
अब सल्लाह गर्छौँ नि, चाँडै देख्नुहुन्छ।
सभापतिज्यू, उपसभापतिज्यू, पार्टीका पदाधिकारी, केन्द्रीय समितिका साथीहरू, म आज मिति 2082 पौष 20 गते नेपाल सम्बत 1146 पहेँलाका पारुका दिन राष्ट्रिय स्वतन्त्र पार्टीको केन्द्रीय समितिमा मनोनित हुनुभएका सम्पूर्ण साथीहरूलाई स्वागत गर्न चाहन्छु। पार्टी वरिष्ठ नेता बालेन्द्र शाह, सुनिल केन्द्रीय सदस्य सुनिल लम्साल, केन्द्रीय सदस्य भूपदेव शाह, केन्द्रीय सदस्यहरू अस्मित पोखरेल, सागर ढकाल, लक्ष्मण थारू, रमेश पौडेल, खगेन्द्र सुनार, गणेश पौडेल, सन्तोष गिरी, डाक्टर नमिता यादव, सरिता गेवाली, सुशान्त वैदिक, लक्ष्मी बर्देवा, शिव यादव, रोहन कार्की, अनन्तराज घिमिरे, रामकुमार ढुङ्गाना, प्रदीप गेवाली, जेम्स कार्की, मधुसूदन ढकाल, ओजस्वी थापा, केपी खनाल, आदित्य आचार्य, प्रदीप पाण्डे र खेमराज साहुज्यूलाई स्वागत गर्न चाहन्छु। अब म पार्टी सभापतिज्यूलाई उपस्थित केन्द्रीय समितिका नवमनोनित साथीहरूलाई शपथ ग्रहण गराइदिन विनम्र अनुरोध गर्न चाहन्छु।
म मुलुक र जनता तथा राष्ट्रिय स्वतन्त्र पार्टीको विधानप्रति पूर्ण वफादार रही सत्यनिष्ठापूर्वक प्रतिज्ञा गर्दै इमानका साथ ईश्वर, देश र जनताको नाममा शपथ लिन्छु कि पार्टीप्रति पूर्ण वफादार रहँदै पदको कामकाज प्रचलित कानुन र पार्टीको विधानको अधीनमा रही मुलुक र जनताको भलो चिताई कसैको डर नमानी, पक्षपात नगरी, पूर्वाग्रह वा खराब भावना नलिई पदीय गोपनीयता कायम राखी इमान्दारीका साथ गर्नेछु।
मूल कुरा तपाईँहरू अहिले के हेर्नुहोस् भने को नयाँ आयो को पुरानो आयो त्यहाँतिर नलाग्नु, त्यो मतलबै छैन, मतलबै छैन।
को मिल्ने को छुट्ने पनि इस्यु होइन।
इस्यु के हो भने शासक चाहिँ धनी हुने। अहिले के देख्नुभयो? पोलिटिकल पार्टी धनी, प्रधानमन्त्री गृहमन्त्री अथवा चाहिँ बस्ने मन्त्री धनी, अनि पिपुल चाहिँ उही केदारनाथमा गएर भारी बोक्ने, स्वास्नी छोरछोरी छोडेर गल्फमा जाने, 6 महिनाको बच्चा छोडेर आमाले गएर अर्को देशमा काम गर्नुपर्ने। अझ कतिलाई त यौन शोषण गरेका छन् नेपालीहरू, इन्डियामा त्यस्तै छ। त्यसकारण तपाईँहरू फलानु आएर ढिस्कानु आयो दङ्ग नपर्नुहोस्, उसलाई सोध्नुहोस् कि तपाईँसँग नेपालको पैसा बढाउने योजना के छ। त्यो करप्सन कन्ट्रोल गरेर पैसा बढ्दैन। करप्सनबाट त के हुने भयो भने 605 अर्बको पैसा भित्रैबाट एउटाले ठगी गरेर लिइदियो, उताबाट कमिसन खाएर यस कहाँ पुग्यो, तर पैसाको भोलम त कति छ त? त्यति नै छ, बुझ्यो? खालि यस कहाँ हुनुपर्थ्यो यस कहाँ पुग्यो, यस कहाँ हुनुपर्थ्यो यस कहाँ पुग्यो भन्ने मात्रै भयो।
अनि त्यो पनि त रोक्नु पर्यो नि, त्यो पनि त एउटा इस्यु होला नि।
त्यो इस्यु भयो, त्यो इस्युको लागि तपाईँसँग अख्तियार छैन, पहिले बनिएको छैन, तपाईँसँग सब सम्पत्ति शुद्धिको सबै छ कि छैन, मेकानिजम छ नि।
संरचना छ।
बस त्यो संरचनाहरूलाई चाहिँ हामीले एकदम एकाउन्टेबिलिटी बनाएर, एकाउन्टेबल बनाएर उनीहरूलाई निष्पक्ष छोडिदियो भने त्यो ठुलो कुरो भएन, त्यो हुन्छ, त्यो त्यति ठुलो कुरो छैन। कर्मचारीहरू 2-4 दिनको चाहिँ प्रयासमै के हुन्छ, ठिकमा आउँछ।
प्रब्लम त चुनावमा उठ्नको लागि जित्न र पैसा जम्मा गर्ने प्रक्रियालाई कसरी रोक्ने त्यहाँ चाहिँ ध्यान दिनु पर्यो। त्यो समस्या कर्मचारीमा छैन, अरू जनतामा छैन, पोलिटिकल शासनमा जान खोज्ने ठुला पार्टीमै छ। त्योभन्दा पनि फर्दर कुरा के भने नेपालको 605 खर्ब पैसालाई 5000 खर्ब कसरी बनाउने, नेपालमा 1100 पर क्यापिटल इन्कम भएको जनतालाई 20,000 पर क्यापिटल इन्कमको कसरी बनाउने, त्यहाँतिर ध्यान दिनुहोस् न। अहिलेसम्म नेपालको दुईवटा हवाईजहाज, त्यो पनि लोनमा, हामीसँग खुलेको चाहिँ थाई एयरवेज कतिवटा भइसक्यो, 800वटा जेट छ पो भन्ने पढेँ मैले त्यहाँ, त्यो हामीसँगै खुले। त त्यसै कारण अबको योजना भने चाहिँ नयाँले नयाँ योजना दिनु पर्यो।
नयाँ त पक्कै आउनु पर्यो नि, आउन त
नयाँ आउँछ, रोक्नै सक्नुहुन्न तपाईँ। पहिला रोक्न सके, राजाले रोक्छ खोज्दा खोज्दै नयाँ प्रजातन्त्र आएकै हो, प्रजातन्त्र रोक्दा रोक्दै गणतन्त्र भन्ने नयाँ आएकै हो, गणतन्त्र रोक्दा रोक्दै जेनजी भन्ने आएर फेरि सरकार ढालेकै हो। नयाँ आउनु त्यो ठुलो कुरो होइन, आउँछ आउँछ।
नयाँ आउँछ, तर नयाँलाई हामीले माग्नु पर्यो, जवाफ माग्नु पर्यो, एजेन्डा माग्नु पर्यो होइन।
नयाँसँग यति मात्रै सोध्नुहोस् कि दुईजना भेटे, चारजना भेटे, आठजना भेटे, अब है तर्से तर्से के भयो त तपाईँहरू मेरो जीवनमा के आयो? ल एकछिन तपाईँले भने जस्तो कुनै क भन्ने मान्छे देखेर ख ग घ भन्ने नेता थरर तर्से, डोल्पाको मान्छेको जीवनमा परिवर्तन के आयो? तराईमा बस्ने मुसहरहरूको जीवनमा परिवर्तन के आयो त? थर्काउनु, तर्साउनु, त्यही नै हो राज्य सञ्चालन। राज्य सञ्चालन त्यही हो। त्यस कारण तपाईँहरू कसको इज्जत गर्न सिक्नुहोस्। कोही पनि मान्छेहरूले उद्योग गरेको छ, दुईजना मान्छेलाई रोजगार दिएको छ, चारजना मान्छेको घर पालेको छ भने ती मान्छेको कदर गर्नुहोस्। त्यो भने व्यापारी, उद्योगपति, तिनको कदर गर्नुहोस्। अहिले कदर त सबै पोलिटिकल मान्छेको, जो न कर तिर्छ, न कर तिर्छ, न उसको व्यवसाय छ, उसकै अगाडि पछाडि गाडी, अनि जो व्यवसाय गरेर बसेका छन् भाटभटिनी जस्तो, त्यसलाई जलाइदिएछ, निरुत्साहित पारिदिएछ।
न व्यवसाय छ।
अनि रोजगार कसले दिने? जस्तो भारतमा धनी मान्छेहरूले हवाईजहाज, स्वास्नीको चाहिँ जन्मदिनमा हवाईजहाज दिए अरे, ए भारतले बढाइ चढाइ त्यो न्युज निकालेको छ। त हेर्दाखेरि त यसले स्वास्नीलाई हवाईजहाज दिएछ भने जस्तो लाग्छ होइन, तर उसले 10 लाख मान्छेलाई रोजगार दिएर छ। कति?
10 लाख मान्छे
10 लाखलाई रोजगार दिएर छ त्यो मान्छेले। त्यसले उद्योग खोलिदिएको भएर 10 लाख मान्छेले रोजगार पाएर छ। अब तपाईँ यहाँनिर जसले गाडी चढ्यो, ठुलो गाडी किन्यो 5 करोडको भने अस्पतालका सबै बिरामीले ताली बजाउनु पर्यो, पब्लिक स्कुलहरू सरकारी स्कुलले ताली बजाउनु पर्यो, कर्मचारीहरूले बाहिर ताली बजाउनु पर्यो, सेनाले पुलिसले ताली बजाउनु पर्यो। किनकि उसले किनेको गाडीको 250% कर चाहिँ कसलाई दिएछ त? कमायो उसले, तिर्यो कसलाई त? राज्यलाई।
राज्यले
त्यही राज्यबाट तपाईँले औषधि किनिदियो होइन सरकारी अस्पतालमा, उसले तिरेकै करबाट तपाईँले सेना प्रहरी पाल्या होइन। अनि सेना प्रहरी त खुसी हुनु पऱ्यो नि त, उसले ऊ किनेपछि, गाडी किनेपछि तपाईँहरूले त भन्नु पऱ्यो नि गाडी किन, हवाईजहाज किन, राम्ररी किन, नचाहिने काम गरेर नकिन।
गाडी किनिदिए,
अहिले त के छ, गाडी किन्नेलाई थुन, धनी हुनेलाई थुन। धनी पनि कस्तो त, फुसको घरको लागि जस्तावाला धनी, जस्तावालाको लागि एक तल्ला ढलान धनी, एक तल्ला ढलानका लागि दुई तल्ला धनी, त्यस्तो पनि धनी हुन्छ।
तुलनात्मक धनी के?
ए बाबा, तपाईँसँग 1,50,000देखि 2 लाखको बिचमा एउटा घरको आम्दानी छैन भने ती गरिब हुन्, गरिबको रेखा मुनि हुन्। किनकि हाम्रो मान्छे, यही मान्छे बाहिर गएर बढारेरै 1.5 लाख पाएको छ नि त। फेरि जापानमा पुग्यो भने बढारेरै त्यो सुन्तला टिपेरै 2 लाख कमाएको छ नि त। मान्छे त तगडै रहेछन् नि। समस्या त मान्छेमा रहन्छ नि त, देशको सञ्चालकमा रहेछ नि त। उही मान्छे जापानमा चाहिँ के अरे सुन्तला टिप्यो भने 2 लाख कमाउने हो, इजरायलमा गएर बुढाबुढी हेऱ्यो भने पनि 1.5 लाख कमाउने महिनाको। अनि तपाईँको मान्छे खाना लाउनकै जिन्दगीभर चिन्ता, यहाँ दसैँ आए पनि चिन्ता। त त्यस कारण यी नयाँ आयो यो आयो केही मतलब, उनीहरूभन्दा तगडा त कति मान्छे छ कति यहाँ सबै मान्छे राजनीतिमा गएको छ। तपाईँ कुनै क क भन्नुहुन्छ, एकछिनलाई बालेन भन्नुहुन्छ, एकछिनलाई रवि भन्नुहुन्छ, उनीहरूभन्दा तगडा कमजोर मान्छे अरू छन् यहाँ? उनीहरू जति भिजन भएको मान्छे छैनन्। खालि के हो त दुईटा कुरा, ती राजनीतिमा जान चाहेनन्, तपाईँ राजनीतिमा जान चाहनु भएन, त पहिला त चाहनु पर्यो नि त। त साराका सारा मान्छे राजनीतिमा जाने हो भने अनि खेती गर्ने चाहिँ कसले त, उद्योग खोल्ने चाहिँ कसले त, रोजगार दिने कसले त? यी राजनीतिमा जाने मान्छे भने त उठाएको पैसाबाट तलब खाने, त्यसबाट अगुवा पछा लगाउने, त्यसबाट पिए राख्ने होइन र? तर तिनका लागि धन कमाइदिने चाहिँ को त? अब तिनले पिए राख्ने खर्च जुटाइदिने चाहिँ को त? त्यसकारण मुलुक धनी बनाउनुहोस्। मुलुक भनेको जनता हो, फेरि मुलुक भनेको कुनै ढुङ्गा होइन नि। जनता धनी बनाउनुहोस्, त्यो जनताले पानी पनि स्वच्छ बनाउँछ, हावा पनि स्वच्छ बनाउँछ, प्रकृतिको रक्षा पनि गर्छ।
तपाईँले भने जस्तो यो सबै परिवर्तन हुनलाई भारी बोक्नेहरूको, बेल्चा चलाउनेहरूको जीवनस्तर परिवर्तनको लागि, यार्सागुम्बा टिप्न जानेहरूको जीवनस्तर परिवर्तनको लागि फागुन 21 पछि यो देशले नयाँ सिरामा परिवर्तन ल्याउला अथवा नयाँ यो देश नयाँ सिरामा जाला कि नजाला, यो चाहिँ कुरा भन्नुहोस् न। किनकि नयाँ वैकल्पिक शक्तिहरूले तपाईँले भने जस्तै कुराहरू गर्लान् त, उनीहरूले त एजेन्डा भिजन त बताइरहेका छन्, बाँडिरहेका छन्, तथापि आर्थिक योजना अथवा अर्थतन्त्रलाई कसरी बढाउने भन्ने कुरा त नहोला। तपाईँले भनेको कुरा उनीहरूले यो कुरा सुन्नै पर्छ, बुझ्नै पर्छ यही अन्तर्वार्ताबाट। तर नयाँ सिरामा यो देश जाला 21 पछि,
लक्ष्य नै छैन,
विश्वास लाग्दैन?
लक्ष्य नै छैन भने उनीहरूको भाषण सुन्छु म,
अनि मैले पुरानोबाट भन्दैछु, नयाँबाट जाला
होइन एउटाले अर्कोलाई गाली गरेरै आफ्नो हाइट बढाइरहेछ।
जस्तै
यो मान्छे तगडा किन त भन्दा किनकि यसले त्यसलाई गाली गर्छ, ठुलोलाई गाली गरेपछि ऊ पनि ठुलो भयो।
मतलब किनकि यसले उसलाई थुन्छ,
होइन होइन, ठुलोलाई गाली गरिदिने, ठुलोलाई थुन्छु भनिदिने, अब भोलि उसलाई पनि थुन्छु भन्ने आइहाल्छ नि फेरि,
मतलब साहस देखाइदिने,
उसलाई पनि थुन्छु भन्ने फेरि त्यहीमा हेर्नु, एउटालाई वा वा भने हुन्छ, एउटा कले खलाई गाली गर्यो भने वा वा भने हुन्छ, अलिक तलको चाहिँ पढ्नु, यो आफै चोर हो, यो आफै फटा हो, यो फेरि त्यो पनि छ, फेरि त्यही दुइटै सँगै आइरहेछ त। किन भन्दा गालीतिर लाग्नु भएन। परिवर्तन कहिलेकाहीँ आवश्यक हुन्छ, सधैँ परिवर्तन हुनु हुँदैन, नत्र त्यो देशमा कुनै पनि इन्स्टिट्युसन थायी हुन सक्दैन।
सधैँ आवश्यक हुन्छ।
एकचोटि बनाएका नियम कानुन संविधानले सयौँ वर्ष काम गर्नु पर्छ।
पर्छ।
त्यसमा
ए परिवर्तन भनेको नीति नियममा
होइन, भित्र नीति नियम परिवर्तन भयो भने संविधानै परिवर्तन गरिदिने, व्यवस्थै परिवर्तन गरिदिने, भइरहेको दुई तिहाई व्यवस्थालाई पनि नमान्ने, उचालेर फालिदिने गरिरह्यो भने कुन चाहिँ सरकार टिक्छ त? कुन चाहिँ टिक्छ? यहाँ त प्रहरीले अडाउने हो र सरकार। जुन दिन प्रहरी गयो त्यही दिन सरकार पनि गयो। ह, जुन दिन प्रहरी हार्यो हेर्दै जानुहोस् त, राजाको शासन पनि गयो। त त्यसै कारण शासन माया गर्नु पर्यो, हामीले बनाइसकेपछि जनताले माया गर्नु पर्यो। यदि भ्रष्टाचार एकदमै उन्मूलन भयो भने मतलब के, 605 खर्ब पैसा जुन हामीसँग थियो ती पैसाहरू जहाँ जहाँ भनेका थिए ती लाग्यो। कुरो त्यति होइन, होइन होइन, कोषमै छ, तर जहाँ जहाँ जे खर्च गर्ने लाग्यो त्यसमा कसैले अनवान्टेड लाभ लिएन, त्यो कामबाट मान्छेले लाभ पाए।
राज्यको कोषमा आइपुग्यो।
तर लाभ कतिको पाए भन्दा त 605 खर्बकै पाए नि। त्यतिले त बाँड्दाखेरि त एउटालाई 20,000 पुग्यो, सबलाई पैसा बाँड्दा पनि एउटासँग 20,000 पुग्यो, 20,000ले खान कति पुग्ला वर्षमा? मूल कुरा 605 खर्बको मेरो जुन इकोनोमी जुन पैसा छ यो त मेरो छँदैछ, म बाहिरबाट 5,000 खर्ब बराबरको पैसा छिराउँछु। छिर्ने बित्तिकै के भयो त? त्यसैले रोजगार क्रिएट गर्यो, त्यसैले आधुनिकीकरण गर्यो, त्यसैले सामरिक रूपले हामीलाई बलियो बनायो, त्यसैले कृषिमा आधुनिकीकरण गर्यो। अहिलेको समस्या भनेको पैसै कम छ र ती थोरै पैसाले बनाएका बाटो, ती थोरै पैसाले बनाएको बिजुली, त्यसलाई पनि फुटाउने फेरि बनाउने। त्यसमै हामी त्यो जिममा ट्रेडमिल जस्तो दौड्या त दौड्या दौड्या जहाँको तै।
तर केही राम्रा भनिएका, अन्तिममा हामी अन्तिममा छौँ, अन्तिम प्रश्न, चारजना व्यक्ति विशेष गरी कुलमान, बालेन, रवि, हर्क, यी चारजना व्यक्तिलाई तपाईँले भने जस्तो भिजन भएका लिडर नेता, भ्रष्टाचार गर्नेहरूलाई, अकुत सम्पत्ति कमाउनेहरूलाई थुन्न सक्ने साहस भएका, अदम्य साहस भएका, र आर्थिक योजनामा त देखिँदैन, यो मैले यहाँनिर भनिहालेँ देखिँदैन, तर यो साहस भएका, जनताले रुचाएका, जनताका आवाज बुलन्द पार्न सक्ने, कमसेकम लोकप्रिय कुरा गर्न सक्ने यी चारजना व्यक्तिबाट यो देश निकासमा जान सक्ला कि नसक्ला? या भनौँ तपाईँले भने जस्तो तपाईँले भनेको कुरामा निकास देखिएन नि त, पुरानैलाई पत्याउनु पर्ने हो भन्ने किसिमको कुरा देखिँदै गर्दाखेरि त पुराना त अराजक र
पुरानो मैले पत्याउनु भनेको छैन है, पुरानो होस् या नयाँ होस्, तिनको मूल्याङ्कन पर क्यापिटा इन्कम बढेकोबाट हेर्ने हो।
तर
के अरे पर क्यापिटा इन्कम बढेकोबाट हेर्ने हो वा सामरिक के अरे पावर बढाएकोबाट हेर्ने हो, अन्तर्राष्ट्रमा हाम्रो गुडविल बढाएकोबाट हेर्ने हो।
कति बढायो त भन्ने कुरा
यो चारैजनाले त्यो प्रमाणित गरेका छैन। अहिले
आशा त छ नि, जनताको आशा छ नि,
राम्रो नयाँ आएको आशा पहिला सबैलाई गरेको थियो त, आशा त जम्मैको यो प्रचण्ड आउँदाखेरि त के के नहुन्छ भन्ने आशा थिएन। त्यसकारण यो तिन चारजना मान्छेहरू शासनमा हामी राजनीति गर्छु भनेर आउनु सकारात्मक, तर टेस्टेड होइन,
थाहा छैन, भन्न सकिँदैन।
टेस्टेड होइन। They are not tested people. Tested एक नम्बर टेस्टेड भनेको उनीहरू जनताबाट चुनेर आउँछन्, त्यो खालि चुनावमा जित्न टेस्टेड मात्रै हो। दुई नम्बर भनेको उनीहरू शासनमा जान्छन् र शासनमा पार्टी हुँदैन, शासनमा ब्युरोक्राट्स हुन्छ, न्यायालय हुन्छ, व्यवस्थापिका हुन्छ, अन्तर्राष्ट्रिय कूटनैतिक सम्बन्ध हुन्छ। त्यहाँभित्र छिरिसकेपछि ऐन हुन्छ, नियम हुन्छ, कानुन हुन्छ। फलानलाई अहिले थुनिदिन्छु, फलानलाई अहिले आगो लगाइदिन्छु, चल्दैन, त्यो इम्याच्योर्ड हो। त त्यसै कारण अहिले भन्नु न, रविजीले पनि मुद्दा बोकिरहनु भएको छ, के अरे कुलमानको पनि सो मेनी मुद्दा के अरे परेको छ भन्छ। त्यो किन त भन्दाखेरि मुद्दा नै मुद्दा मामला जेल नेलमै राजनीति अड्किया छ है। तर राजनीति हामीले गर्नुपर्ने चाहिँ लोक कल्याणकारी राज्यको लागि हो। लोक कल्याण भनेको लोकको कल्याण हुनु पर्यो, बाटोघाटो त्यस्तै हुनु पर्यो, इन्कम त्यस्तै हुनु पर्यो, रोजगार त्यस्तै हुनु पर्यो, खेतीपाती त्यस्तै हुनु पर्यो, माइनिङ त्यस्तै हुनु पर्यो, अनेक माइनिङ निस्केको यो चाहिँ गर्न सके राम्रै हो। उहाँहरू टेस्टेड त छैन, शुभकामना छ।
हस्, अन्त्यमा जेनजीहरूलाई के सुझाव छ? जेनजीहरू सडकमा हुनुहुन्छ अहिले पनि, फेरि माइतीघर मण्डलामा गिरफ्तारमा परेको परे हुनुहुन्छ, प्रहरीसँग एक किसिमको झडप भइरहन्छ,
जेनजीहरू अब चाहिँ हुरीको काग भए जस्तो लाग्यो मलाई। जेनजीहरूले एकदमै आफूभन्दा धेरै म्याच्योर्ड मान्छेहरूसँग सल्लाह लिएर अगाडि चल्नुपर्छ, नत्र बङ्गलादेशमा जसरी जेनजीहरूमाथि अब आक्रमण सुरु भयो, त्यसै गरी पुराना फोर्सेसहरूले उहाँहरूमाथि पनि आक्रमण सुरु गर्छ। त्योभन्दा पहिले आफूलाई सङ्गठित गर्नु नम्बर 1। पोलिटिकल्ली सङ्गठित गरेको देखिएन उहाँहरूले, अहिलेसम्म पनि गर्न सकेका देखिएन। त्यो चाहिँ अवसर उहाँहरूले गुमाउनु भयो। जेनजीको काम राजनीति गर्ने मात्रै होइन, जेनजीको काम पढ्ने हो, किनकि अझै उहाँहरूले पढ्नु पर्नेछ, पढ्नतिर लाग्नुपर्छ। र जो नेता हुने हो उहाँहरूले बुझेर आफूभन्दा धेरै म्याच्योर्ड मान्छेहरूको ग्रुप बनाएर, सल्लाहकार बनाएर अगाडि बढ्नु, नत्र जेनजीहरूले काउन्टर प्रोडक्टिभ एक्सन हुन्छ।
मारिनुपर्छ,
यदि अब पनि आन्दोलन गर्दै अगाडि बढ्यो भने देशका लागि त घातक हुन्छ हुन्छ, उहाँ आफैको लागि पनि काउन्टर प्रोडक्टिभ बन्छ।
मिल्न जरुरी छ।
मिल्न भनेको आफूलाई सङ्गठित गर, नम्बर 1, सक्छौ सबै एक ठाउँमा पावर बन। नम्बर 2, सकिन्छ पार्लियामेन्टमा छिर,
चुनाव जितेर
होइन पहिले छिर, कन्सेन्ससमा जसरी माओवादी छिरे जस्तो, साँच्चै भने मैले त्यहाँ छिर्ने बित्तिकै एउटा फोर्सेस भयो नि त, भित्र बसेर व्यवस्थापिका, कार्यपालिका, न्यायपालिकामा पहुँच त पुग्यो नि त। अहिले त पहुँच पुगेको छैन नि त केही पनि, अरूलाई भन्ने हो नि त, आफूले आन्दोलन गर्ने अनि बुढा मान्छेहरू हामी जस्तै मान्छे बुढाहरू खोजेर राख्ने नि हो अहिले त। त्यस कारण पहिला आफै पावर भन्नुहोस्, उहाँहरू अहिले पावर बनेको छैन, उहाँ क्रमशः एभ्री डे उहाँको पावरहरू घट्दै जान्छ। अब
चुनाव हुनुपर्छ त आदर्श कुरा भयो, हुन्छ भन्ने पनि अनुमान भयो।
होइन, चुनाव त हो,
यदि टाइममा चुनाव भएन भने राजनीतिक परिस्थिति के हुन्छ अन्तिममा?
चुनाव भएन भने गोलमेज सम्मेलनद्वारा समयलाई अगाडि बढाउनुपर्छ या सहमतिद्वारा अगाडि बढाउनुपर्छ, केही समय बाई गर्नुपर्छ। त्यसमा फेरि प्रधानमन्त्री चेन्ज होला या सरकार चेन्ज होला र के गरी कोर्टले रिइन्स्टेट गरिदियो भने मलाई त किन किन कोर्टबाट रिइन्स्टेट होला कि जस्तो पनि लागिरहेछ।
संसद पुनर्स्थापना
किन किन त्यस्तो लागिरहेछ अहिले?
त्यो गर्ला, त्यस्तो गर्ला यो संरचना, यो जेनजीको सरकार त त्यसमा त भच्किने भयो।
होइन
त्यसमा
होइन, पहिला पहिला पनि संसद त पुनर्स्थापना भएको छ नि त।
भएको छ,
त्यो भयो भने पनि नौलो कुरो लिनु भएन। त्यो संसद पुनर्स्थापना भए पनि त्यो संसदले काम गर्न सक्दैन, काम चाहिँ गर्न सक्दैन। त्यसले तब मात्रै काम गर्छ जब जेएनजीहरूको तर्फबाट पनि केही मान्छेहरूलाई भित्र छिराइन्छ अनि फेरि चुनावको डेट के गरिन्छ, तोकिन्छ र गइयो भने त त्यो पनि राम्रो हो।
तोकिन्छ,
अहिले नै सबै मिलेर गए पनि राम्रो हो। चुनावको त कुनै विकल्पै छैन। र अहिले यो अन्तरिम सरकारलाई जोगाउनुपर्छ, सहयोग गर्नुपर्छ।
सक्नु होला सुशीला कार्कीले।
होइन, सुशीला कार्कीलाई धन्यवाद दिनुहोस् न, कमसेकम यस्तो बेलामा आइदिनु भएको छ अगाडि, म गरिदिन्छु, म ल्यान्डिङ गरिदिन्छु भन्नुभएको छ, त्यसमा शङ्का किन गर्ने? सहयोग।